गर्नेहरूको निम्ति मृत्यु अन्त्य होइन, अनन्त जीवनको सुरुवात हो। हालेलुया। येशू पुनरुत्थान हुनुभएको कारणले नै पापले हामीमाथि शासन गर्न सक्दैन। येशू पुनरुत्थान हुनुभएको कारणले नै मृत्युले हामीमाथि राज्य गर्न सक्दैन। येशू पुनरुत्थान हुनुभएको कारणले नै अन्धकारले हामीमाथि अधिकार गर्न सक्दैन। श्रापले हाम्रो जीवनमा काम गर्न सक्दैन। हालेलुया। डरले हामीहरूलाई थिचेर राख्न सक्दैन। हारले हामीलाई नियन्त्रण गरेर राख्न सक्दैन। हाम्रो येशू जीवित भई उठ्नु भएको छ। हाम्रो येशू जीवित भई उठ्नु भएको छ। उनी येशूको नाउँलाई पुकारौँ, जुन नाउँमा हाम्रो निम्ति उद्धार छ, जुन नाउँमा हाम्रो निम्ति मुक्ति छ, जुन नाउँमा हाम्रो निम्ति पापको क्षमा छ, जुन नाउँमा हामीहरू निको हुन सक्छौँ, जुन नाउँमा तपाईँहरूको निम्ति शान्ति छ, आनन्द छ, अनन्त जीवन छ, स्वतन्त्रता छ, अन्धकारमाथि विजय छ। येशूको नाउँ सबै नाउँहरूभन्दा उच्च छ। उनी येशूको नाउँलाई पुकारौँ। आउनुहोस्, हामी चर्को स्वरले उनी येशूको नाउँलाई पुकार्नेछौँ। येशू, येशू, चर्को स्वरले येशू। अनि माथि उचालेर भनौँ, येशू मलाई तपाईँको खाँचो छ। हामी उनी प्रभुतिर हामीहरू एकाग्र हुनेछौँ। हाम्रो प्रभु हाम्रो बिचमा हुनुहुन्छ। अनि उनी जीवित भई उठ्नुभएको येशू हाम्रो बिचमा हुनुहुन्छ। उनी येशूलाई भनौँ, येशू मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ। प्रभु हामीलाई तपाईँको खाँचो छ। हामी तपाईँको जीवनको नदीमा हामीहरू आउँदछौँ।
गर्नेछौँ। उनै प्रभुलाई भनौँ, तपाईँ इम्मानुएल हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ। अनि यीशुलाई हामी भनौँ, हालेलुया, इम्मानुएल, इम्मानुएल, यीशु सर्वोत्तम नाउँ छ, शान्तिदाता, प्रतापी प्रभु, इम्मानुएल, ईश्वर हामीसँग, ईश्वर हामीसँग। यीशु सर्वोत्तम नाउँ छ, शान्तिदाता, प्रतापी प्रभु, इम्मानुएल, ईश्वर हामीसँग, धन्य उद्धार, जिउँदो वचन। यीशु, यीशु सर्वोत्तम छ, सर्वोत्तम शान्तिदाता, प्रतापी प्रभु, ईश्वर हामीसँग, ईश्वर धन्य उद्धार, जिउँदो वचन।